सो हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सदाको बसे जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर तपाईँहरूको माझमा फेरि पनि म आइपुगिसकेका छु, तपाईँको आफ्नै साथी सुरेन थापा। र आजको विषयवस्तु के छ भन्ने कुरो म क्रमशः तरिकाले भन्न जाँदैछु। त्योभन्दा अगाडि चाहिँ जति पनि साथीहरू नयाँ हुनुहुन्छ, मेरो च्यानलमा जोडिनु भएको जति पनि नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सर्वप्रथम मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। भन्दै म भिडियोलाई चाहिँ सुरु गर्न जाँदैछु। आजको विषयवस्तु रहेको छ, सबैजनाले चाहिँ मेरो भिडियोमा धेरै कमेन्ट गर्नुभएको चाहिँ अब साधारण भाषामा चाहिँ खलासी नै भन्छन् होइन, सहचालकको बारेमा चाहिँ सहचालकले गर्नुपर्ने काम के के हो, अनि सहचालकको तलब कति हुन्छ, भात खाएर हिँड्ने हो कि केही हुन्छ कि भन्ने विषयमा चाहिँ धेरै सोधिरहनु भएको थियो। त्यही विषयमा रहेर चाहिँ आज हामीले कुराकानी गर्न जाँदैछौँ। यो तलबको बारेमा कुराकानी गर्नुभन्दा पहिला, पैसा कति पाइन्छ भनेर कुराकानी गर्नुभन्दा पहिला चाहिँ सहचालकले चाहिँ के के काम गर्नुपर्छ भन्ने विषय चाहिँ हामीले पहिला जान्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ पहिला चाहिँ हामीले यो सहचालकले गर्नुपर्ने कामहरू के के हो भन्ने कुरा चाहिँ क्रमबद्ध तरिकाले मैले देखाउन जाँदैछु। यो भिडियो हेरिसकेपछि चाहिँ हामी फेरि पनि सहचालकले पाउने तलब, उसकोले पाउने चाहिँ पैसा के कति छ त्यो विषयमा कुराकानी गर्दैछु। पहिला चाहिँ यो भिडियो हेरौँ है त। हामीले चाहिँ प्राय गाडीहरूलाई सफा चाहिँ राखिरहनुपर्छ। यसरी गाडीहरू सफा गर्ने, पुछपाछ गर्ने धेरै कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र टाइम हुँदाखेरि चाहिँ पछाडि गाडी साफ गर्ने नै हो। सकेसम्म यसो धोइधाइ गर्ने, नसके पुछपाछ गरेर भए पनि गाडीलाई चाहिँ एकदम सफा चट्ट चाहिँ राख्नुपर्ने हुन्छ। यी कामहरू चाहिँ प्राय नियमित कामहरूमा नै पर्दछन्। गाडीहरू सिसाहरू पुछ्ने, गाडीहरू यताउति धुलोहरू झार्ने कामहरू चाहिँ नियमित काममा नै पर्दछन्। त्यसपछि हामीले चाहिँ यी गाडीको टायर भड्केको ढुङ्गाहरू पनि होइन निकाल्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ढुङ्गाहरू ननिकाल्दाखेरि पछि हामी हिँड्दाखेरि यही ढुङ्गाहरू गडेर चाहिँ टायरमा कट लाग्ने, पङ्चर हुने आदि इत्यादि चाहिँ प्रब्लमहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी टाइम मिल्ने बित्तिकै गाडी रोक्दाखेरि चाहिँ प्राय हातमा पेचकस या केही कुन्डी सुन्डी लिएर चाहिँ गाडीकोमा भएको टायरमा भएको ढुङ्गाहरू चाहिँ निकाल्नु पर्ने हुन्छ। र निकालिसकेपछि आफ्नो केही कामहरू चाहिँ समाप्त हुन्छ र गाडी खाली हुँदै गर्दाखेरि अब गाडीका सामानहरू सही सलामत गर्नको लागि चाहिँ हामीले ठाउँमा लगेर चाहिँ राख्नुपर्ने हुन्छ। यति गर्दाखेरि
हाम्रो चाहिँ गाडी खाली भइसकेको छ। अब यहाँ चाहिँ गाडी खाली भइसकेपछि यो पछाडि चाहिँ यो जस्तो केही पनि झारिन्छ, आज बालुवा झारिएको छ, भोलि सिमेन्टीहरू छडहरू चाहिँ पनि झारिन्छ। यो धुलो कणहरू यो छेउमा चाहिँ रहनुहुन्न, ढाला राम्रोसँग लाग्नुपर्ने हुन्छ र यो ढाला पनि साफ गर्नुपर्ने हुन्छ। अहिले म एकछिनमा यो ढाला साफ गरेर पनि देखाउनु पर्ने हुन्छ। यो ढाला पनि मजाले साफ गरेर चाहिँ अहिले देखाउँछु। यसरी हामीले अब यसलाई चाहिँ मजाले चामल पनि लोड हुनसक्छ, खाद्यान्न पनि लोड हुनसक्छ, अब अरू अन्य केही पनि लोड हुनसक्छ। जसो भए पनि जे भए पनि ढाला चाहिँ मजाले हामीले साफ गर्नुपर्ने हुन्छ, किनभने अहिले यत्तिकै छोडिदिँदै गइयो भने फेरि हाम्रो छेउछेउमा चाहिँ यिनीहरू जमेर कहिले सिमेन्ट बोक्ने, कहिले बालुवा बोक्ने, कहिले गिटी, कहिले के गरेर जम्दाखेरि पानी पर्दाखेरि चाहिँ सेट हुनसक्छ, फेरि अझ गाह्रो हुन्छ पछि खाद्यान्न बोक्नुको लागि। यसरी चाहिँ हामीले साफ पनि गर्नुपर्ने हुन्छ है त। निकालिएको सामानहरू चाहिँ हामीले क्रमशः तरिकाले पट्रा चाहिँ हाम्रो यतातिर पट्रा घरमा गइसकेको छ। अब यसरी यो ढाला पनि लाउनु पर्ने हुन्छ, सके एकजनाले नसके दुईजनाले। यी आदि इत्यादि कुराहरू चाहिँ हामीले खलासी गर्दाखेरि चाहिँ गर्नुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो गाडी मुनिको तल्लो भाग चाहिँ सरसफाइ हुन्छ। यहाँनिर अब चढ्दाखेरि झर्दाखेरि धेरै धुलोहरू जम्ने गर्छ, सोलाई चाहिँ हामीले साफ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले क्रमशः तरिकाले आफ्नो कामहरूलाई कन्टिन्यू दिँदै गर्नु जानुपर्ने हुन्छ। अनि त्यसपछि गाडी खाली हुँदैछ। गाडी खाली भइसकेपछि पछाडि पनि अरू पनि काम हुन्छ, तिरपालहरूको काम हुन्छ। तिरपाल लाउनेदेखि लिएर तिरपालहरू हाल्नेदेखि लिएर पटराहरू व्यवस्थापन गर्नेदेखि लिएर होइन अरू पनि अन्य थुप्रै कामहरू हुन्छ, म देखाउँदै जाँदैछु।
र यी कामहरू पनि सहचालकले गर्नुपर्ने काम मध्येमा नै पर्दछ।
अनि किन काट्नु पर्यो पनि तिम्रो काम देखाइदिएको तिमीले काट भन्ने काट्ने हो। ल जग झार्ने उठाउने काम। ल
यसरी बेला बेलामा गाडी पनि हाम्रो सहचालकले धुनुपर्ने हुन्छ। यी कामहरू पनि त्यही मध्येमा नै पर्छ। गाडीलाई चाहिँ सफा राख्ने, यताउति टायर चेक जाँच गर्ने कुरादेखि लिएर अरू कुराहरू पनि हुन्छ होइन। मोबिल चेक गर्ने, मोबिल पानी चेक गर्ने, गाडीहरूको सम्पूर्ण कामहरू चाहिँ लगभग लगभग ड्राइभरहरूले बताउँछन् नै, तर आफूले पनि ख्याल गर्नुपर्ने हुन्छ। सो यिनै रहे सहचालकले चाहिँ बुझ्नुपर्ने कुराहरू, गर्नुपर्ने कामहरू। र अब चाहिँ म गर्न जाँदैछु हाम्रो यी त रहे सहचालकले गर्नुपर्ने कामहरूको बारेमा चाहिँ मैले अलिकति बताइ नै हालेँ। अरू पनि कामहरू हुन्छ, ती कामहरू चाहिँ ड्राइभरले, कति ड्राइभरहरूले आफैले पनि बताउँछन् र दुईजना मिलेर पनि गर्नुपर्ने हुन्छ। र यसपछिको कुरा रह्यो हाम्रो तलबको विषयमा, जुन अब मासिक पाउनुपर्ने सहचालकको पाउनुपर्ने रकम चाहिँ कति हो भन्ने कुरोको चाहिँ हामीले कुराकानी गर्न जाँदैछौँ। अब अरू चाहिँ यहाँ मान्छे खासै छैन, भाइहरूलाई भनेको भाइहरू पनि आउन मानेन। म चाहिँ आफ्नै सहचालकलाई चाहिँ छेउमा राखेर उसले पाउनुपर्ने कति हो, पाउने कति हो, त्यो विषयमा चाहिँ मैले कुराकानी गरिदिँदैछु। मेरो भाइलाई चाहिँ मैले मासिक नदिकन मैले भत्ताको हिसाबले होइन, यो कुरो चाहिँ मैले आफूले बोल्नुभन्दा नि भाइको मुखबाट चाहिँ मैले सुनाउन जाँदैछु। ल भन, मैले तिमीलाई टिपको दिन्छु कि मैले तलबको हिसाबले कसरी दिन्छु?
तलबको हिसाब त लिँदैन, तर टिपको हिसाबले एक टिपको त्यही 1000 रुपियाँ हो।
मैले चाहिँ भाइलाई अब गाडीले चाहे महिनाको 10 टिप हानोस्, चाहे महिनाको 2 टिप हानोस्, टिपको 1000 रुपियाँ चाहिँ मैले भाइलाई दिने गरेको छु। अब भाइ अलिकति पुरानो पनि भएको कारणले गर्दा गाडीको कामहरू पनि लगभग अलिअलि जानेकै छ, गाडी पनि हल्काफुल्की लोडसोड गर्ने, यसो खालीमा चलाउने पनि गर्दछन्। सो मलाई पनि अलिकति सजिलो अब तलबमा यताउति होइन, भाइलाई पनि अलिकति पैसा चाहिरहने भएको कारणले गर्दाखेरि मैले टिपको हिसाबले चाहिँ भाइलाई टिपको 1000 रुपियाँको दरले चाहिँ यसरी दिने गरेको छु। र कतिपय साथीहरूले तलबको हिसाबमा पनि दिने गर्छन्, कतिले अब भत्ताको हिसाबमा पनि दिने गर्छन्, कसैले तलब प्लस भत्ता मिलाएर पनि दिने गर्दैछन्, र कतिले अब फ्रीमा पनि गरिरहेका छन्, कोही छोड्छन् 10 दिनमा छोड्छन्, 15 दिनमा छोड्छन्, अब तिनीहरूको हिसाब किताब चाहिँ हुँदैन। सो यही नै रहेको छ आजको विषयमा चाहिँ कुराकानी हामीले सहचालकको बारेमा चाहिँ गरि नै हालौँ। अरू यस्तै यस्तै अब जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई हेर्न मन लाग्छ, बुझ्न मन लाग्छ भने मलाई थाहा भएको कुराकानी, मलाई थाहा भएको कुराको चाहिँ केही जानकारी लिन मन लाग्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो यी कमेन्टलाई चाहिँ मध्यनजर गरेर मैले भिडियो बनाउँदैछु। सो यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न जाँदैछु। राम्रो लाग्छ भने सबैजनाले चाहिँ लाइक कमेन्ट गर्न नभुल्नु होला। राम्रै लाग्दैन भने त किनै भनौँ। सो यति भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। सो नमस्ते, बाई बाई।
Bye bye.